चौधरी, एसजे बागवान मेडिकल कलेजको दोस्रो वर्षीय छात्रा। आज तपाईँको सामु चाहिँ एउटा स्वास्थ्य शिक्षा लिएर आएको छु। अनि एउटा तपाईँले एउटा फोटो देखाउँछु, त्यो चाहिँ के को बारेमा स्वास्थ्य शिक्षा हो भनेर चाहिँ अनुमान लगाइदिनु होला है। यो हेरेर के जस्तो लाग्छ, के को स्वास्थ्य शिक्षा होला जस्तो लाग्छ हजुरहरूलाई?
औषधि खाएको क्या?
औषधि खाएको हेर्नु त।
त्यो दमको हो चाहिँ स्प्रे।
ए हजुर, ठिक भन्नुभयो। आज मेरो स्वास्थ्य शिक्षा चाहिँ आस्थामा जसलाई चाहिँ दम पनि भनिन्छ, त्यसको स्वास्थ्य शिक्षा रहेको छ। आज चाहिँ मेरो स्वास्थ्य शिक्षाको विशिष्ट उद्देश्य यस प्रकार रहेको छ। आज तपाईँले चाहिँ दम भनेको के हो भन्ने बारेमा थाहा पाउनुहुनेछ, अनि दमको कारण चाहिँ के के हुन सक्छन् त्यो थाहा पाउनुहुनेछ, अनि दम रोगको लक्षणहरू चाहिँ दम लागिसकेपछि चाहिँ लक्षणहरू के के देखिन्छन् त त्यो थाहा पाउनुहुन्छ हजुरले। अनि दम रोगको रोकथाम र व्यवस्थापन, अब दम रोग लागिसकेपछि चाहिँ त्यसलाई रोकथाम गर्न अथवा व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ हामीले त्यो थाहा पाउनुहुन्छ। अनि अन्तिममा चाहिँ सारांश रहेको छ। अब परिभाषा, अब दम भनेको चाहिँ के होला त जस्तो लाग्छ हजुरहरूलाई?
सास पर्ने।
हजुर, धन्यवाद प्रयास गरिदिनु भएकोमा। दम भनेको चाहिँ एउटा सास प्रश्वास सम्बन्धी एउटा रोग हो, जसमा चाहिँ हामीलाई हाम्रो त्यो सास नलीमा चाहिँ सास नली चाहिँ सुन्निएर चाहिँ त्यसबाट हाम्रो सास प्रश्वास सम्बन्धी त्यो सास फेर्न चाहिँ गाह्रो हुनेलाई चाहिँ दम भनिन्छ। दममा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई सास फेर्न गाह्रो हुने अनि स्यास्या हुने त्यस्तो हुन्छ। अनि दममा चाहिँ दम लाग्नुको कारण चाहिँ के के हुन सक्छन् होला त हजुर? के के कारणले चाहिँ दम लाग्न सक्छ?
निमोनियाहरू बिग्रेको
हजुर, धन्यवाद हजुरले प्रयास गरिदिनु भएकोमा। अब दमको कारण चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा रहेको छ चाहिँ यसको व्यवस्थापन, व्यवसायहरू हुन्छ नि, जुन चाहिँ प्रणालीहरूमा चाहिँ त्यो फोहोरहरू हुने अनि कारखानाहरू त्यो फोहोर हुने हुन्छ नि, त्यसको कारणले चाहिँ हामीलाई चाहिँ त्यसको कारणले चाहिँ दम लाग्न सक्छ हामीलाई। अनि दोस्रोमा रहेको छ धुवाँ धुलो, जस्तै कुनै पनि अब गाडीहरू पुरानो गाडीहरूबाट धेरै धुवाँ धुलोहरू निस्किन्छ नि त, त्यसले नै हामीलाई चाहिँ दम लगाउने गर्छ। अनि एउटा चाहिँ हुन्छ वंशानुगत, अब जस्तै उहाँको मेरो ड्याडी मम्मीलाई छ अथवा बाजे बोजूलाई छ भनेपछि मलाई पनि हुने सम्भावना हुन्छ, त्यो पनि कारण भयो। अर्को चाहिँ मेन भनेको चाहिँ चुरोट खाने, अब धेरैजनाले चुरोट खानुहुन्छ नि त पहिलेदेखि, त्यो पहिलेदेखि नै सानैदेखि चाहिँ चुरोट खाएपछि चाहिँ पछि चाहिँ हामीलाई दम देखिन सक्छ। अनि अर्को रहेको छ कुनै पनि अब कीटाणुको कारणले पनि हुनसक्छ, जस्तै उहाँले भन्नुभयो निमोनियाको कारणले, अब कुनै पनि अब रुगाखोकी पनि जोरले बिग्रियो भने नि त्यसले पनि हामीलाई दम लाग्ने गर्छ। अब चाहिँ लक्षणहरू रहेका छन्। अब लक्षण चाहिँ म हजुरलाई देखाउँछु फोटोहरू, अनि यसमा चाहिँ के लक्षण हुन सक्छन् होला त त्यो हेर्नु होला है, अनुमान लगाइदिनु होला। यो चाहिँ के हुन सक्छ होला लक्षण?
खोकेको।
हजुर, दममा चाहिँ पहिलो भनेको त्यो खोकी लाग्छ, रुगा खोकी लाग्छ, अनि खखा गर्नुहुन्छ नि त्यो हुने गर्छ, हेर्नुभयो नि। अर्को चाहिँ यो चाहिँ के होला?
मुटुको धड्कन बढिरहेको हो सायद, तलमाथि।
हजुर, दममा चाहिँ देखिने भनेको चाहिँ मुटुको धड्कन बढ्ने गर्छ। जस्तै नर्मल मान्छेकोमा चाहिँ 90 देखि 100 बिट्स पर मिनट हुन्छ, त्यो भनेको त्योभन्दा चाहिँ 100 बिट्स पर मिनटभन्दा चाहिँ बढी बढ्ने चाहिँ हुन्छ दममा। यो चाहिँ के हो?
खोकी लागेको हो सायद।
यो चाहिँ अब सास फेर्दाखेरि चाहिँ छाती दुख्ने हुन्छ। अनि यो यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै हजुर म भनौँ, यो चाहिँ के हो भन्दाखेरि काम गर्दाखेरि चाहिँ थोरै काम गरे पनि छिटो छिटो थकान महसुस हुने त्यो चाहिँ हो यो फोटो चाहिँ।
चुरोट।
अनि यो चाहिँ के होला? हजुर, त्यो फोक्सोमा चाहिँ, हजुर फोक्सोमा चाहिँ अब घ्यार घ्यार भन्ने त्यस्तो साउन्ड चाहिँ आउँछ, आवाजहरू चाहिँ आउने गर्छ।
फोक्सोमा इन्फेक्सनको कारण।
अब चाहिँ हामीले दम भइसक्यो अरे नि, अब हामीले चाहिँ रोकथाम गर्न के के गर्नुपर्छ होला त?
धुवा धुलोबाट बच्नु पऱ्यो, अनि खानपिनबाट बच्नु पऱ्यो, अनि हुन्छ त्यति।
हजुर हजुर हस्, प्रयास गरिदिनु भएकोमा धन्यवाद। अब पहिलोमा रहेको छ एलर्जी हुने पदार्थबाट जोगिने। अब जस्तै धुवा धुलोले एलर्जी हुन्छ नि त हामीलाई, कुनै अब जनावरहरू हुन्छ, जनावरको कपालले पनि हामीलाई एलर्जी हुनसक्छ, त्यसको कारणले चाहिँ हामीले चाहिँ बच्नुपर्ने हुन्छ। धुम्रपान त्याग गर्ने। अब धुम्रपान, अब हामीहरू धुम्रपान जस्तै चुरोटहरू खान्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले त्याग गर्नु पर्यो। यदि खान्छौँ भनेपछि चाहिँ अब चाहिँ नखाने। अनि श्वास प्रश्वास सङ्क्रमण, अब जस्तै उहाँले भन्नुभयो निमोनिया, अनि कस्तो भन्दाखेरि अब रुगाखोकी पनि बिग्रेको, साइनोसाइटिस भन्ने हुन्छ, त्यसले चाहिँ हामीलाई अब दम लाउने हो नि त, त्यो हुन नदिनु नै त हाम्रो लागि राम्रो हो नि त, त्यही भएर त्यस्तो चाहिँ हुन नदिने। अनि जाडोमा मास्क वा मफलरको प्रयोग गर्ने। अब जाडो आइसकेपछि चाहिँ अब हामीले थाहा नै छ अब चिसोले चाहिँ हामीले रुगाखोकी लाउँछ भनेर, त्यसलाई चाहिँ नहुन दिन चाहिँ हामीले चाहिँ जाडो मौसममा चाहिँ न्यानो कपडाहरू लाउने, मफलर लाउने, अनि जाँदाखेरि चाहिँ हामीले मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को रहेको छ स्वस्थ आहार खाने। अब उहाँले पनि भन्नुभएको थियो स्वस्थ आहार खाने। अब स्वस्थ आहार त खाने, तर के के खाने त्यो चाहिँ म भन्छु है हजुरलाई। जस्तै हरियो तरकारी, पालुङ्गो, मेथीको साग त्यस्तो खानु पऱ्यो। त्यो भनेको चाहिँ एन्टी इन्फ्लामेटरी चाहिँ डाइटहरू हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो श्वास नली चाहिँ सुन्निएर चाहिँ अब सास फेर्न नसक्नु हो नि त, त्यसलाई चाहिँ हामीले सुन्निनलाई चाहिँ अलिक जोगाउँछ त्यसले चाहिँ, त्यस्तो पोषण तत्त्वहरू चाहिँ खायो भने चाहिँ। अर्को रहेको छ गाजर, अम्ला, कागती, तिनीहरू चाहिँ एन्टिअक्सिडेन्ट हुन्। जस्तै अक्सिडेटिभ स्ट्रेसको कारणले चाहिँ हामीले दम हुने गर्छ नि त, त्यसले चाहिँ हामीले बढावा दिन्छ। त्यही भएर चाहिँ त्यस्तो गाजर, अम्ला, कागतीहरू खायो भने चाहिँ त्यो एन्टिअक्सिडेन्टको चाहिँ काम गर्ने हुन्छ। अब हामीले यो रोकथाम त गऱ्यौँ, अब यसलाई व्यवस्थापन गर्न चाहिँ हामीले के गर्नुपर्छ होला त? व्यवस्थापन चाहिँ हामीले के गर्नुपर्छ होला त? के थाहा छ हजुरलाई? अब व्यवस्थापन गर्न चाहिँ हामीले अब जब आस्थामा हुन्छ, दमको रोग लाग्छ, तब चाहिँ हामीले चाहिँ हस्पिटल आउनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले अक्सिजन, यदि अक्सिजनको मात्रा कम भएर हुने हो नि त, हामीले सास फेर्न गाह्रो, त्यही भएर चाहिँ हामीले अक्सिजन लगाउँछौँ। अनि अर्को चाहिँ रहेको छ बाफ लिने, जसलाई चाहिँ नेबुलाइजेसन भन्छ। त्यसमा चाहिँ साल्बुटामोल, इप्राट्रोपियम र नर्मल सलाइन चाहिँ हालेर चाहिँ बाफ लिइन्छ। त्यसले चाहिँ ब्रोन्कोडाइलेटरको काम गर्छ, जसले चाहिँ हाम्रो नली, जुन सास फेर्ने नली हुन्छ त्यसलाई चाहिँ खुकुलो पारेर चाहिँ सास फेर्न सहज बनाउँछ। त्यस्तोहरू चाहिँ समाधान गर्न सकिन्छ हामीले। अनि अर्को चाहिँ रहेको छ एक्सर्साइज गर्ने, जस्तै डिप ब्रिथिङ एक्सर्साइज भन्ने गरिन्छ। त्यसमा चाहिँ हामीले लामो मुखले सास लिने, यस छाती यहाँ लिने, अनि लामो एकचोटि सास लिने, मुखले सास लिने अनि नाकले चाहिँ फाल्नुपर्ने हुन्छ। त्यसको कारणले पनि हामीलाई चाहिँ त्यो नली हुन्छ नि, त्यो सास फेर्ने नली, त्यसलाई चाहिँ खुकुलो बनाएर चाहिँ हामीले सास फेर्न सहज बनाउँछ। आज त हामीले के के बुझ्यो होला त? अब दम भनेको के होला भन्न सक्नुहुन्छ?
धुवादेखि बच्ने, गाडीको नचलाउने।
नगर्ने मतलब व्यवस्थापन गर्ने हो। अनि यसको कारण चाहिँ के हुनसक्छ होला त?
सास फेर्न दम हुने, गर्न
हजुर
फोक्सोमा अब इन्फेक्सन भयो भनेपछि अनि
नसकिने।
हजुर।
फोक्सोमा श्वास नलीहरूमा ऊ भयो भने
अब हजुरको कोही पनि मान्छे अब दमको रोगी बिरामी हुनुहुन्छ भने के गर्नुहुन्छ हजुरले त्योबाट बच्न?
योबाट बच्न अब धुवाँ धुलोबाट बचाउनु पऱ्यो, अनि चिसोबाट बचाउनु पऱ्यो, खानपिनबाट बचाउनु पऱ्यो, गरम पानी खानु पऱ्यो।
गरम पानी खानु।
हजुर, हस्, धन्यवाद। आजको यो स्वास्थ्य शिक्षा चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद है सबैजनालाई, आइदिनु भयो, सुनिदिनु भयो।